अमेरिकाको भर्जिनियामा एक नेपाली चेलीको हत्या भएको खबरले विश्व नै तातिरहेको माहौल छ। उक्त मृतक महिला काभ्रे पनौतीकी ममता काफ्ले हुन्। उनको विवाह 2077 साल मङ्सिर 27 गते नरेश भट्टसँग भएको थियो। नरेश एक पेसाले युएसए आर्मी हुन्। ममता र नरेश विवाह गरी अमेरिकामा बस्दै आएका थिए। नरेशले ममतालाई 2078 साल साउन 10 गते डिपेन्डेन्ट भिसामा अमेरिका लगेका थिए। अमेरिका गएपछि उनीहरूको पहिलो सन्तानको रूपमा छोरीको जन्म भएको थियो। यो थियो ममताको सानो बुझ्नै पर्ने फ्यामिली ब्याकग्राउन्ड। अब लागौँ ममताको हत्या के कारणले, कसरी र कसले गर्यो भन्ने विषयमा। जुलाई 28, 2024 ममता काफ्ले आफ्नै साथीहरूको सम्पर्कमा थिइन्। उनी पेसाले नर्स थिइन्। उनले भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल कलेजमा रजिस्टर नर्सको रूपमा काम गर्थिन्। 28 जुलाईसम्म साथीहरूको सम्पर्कमा रहेको र त्यसपछि काममा नगएको र सम्पर्कमा नरहेको भन्ने कुरा उनका साथीहरूले बताउँछन्। यो रहस्यमय विषय साथीहरूमा मात्र सीमित रहँदैन। कुरा आउँछ उनका श्रीमान नरेशतर्फ। उनले पनि 31 जुलाईमा देखेको र ऊ सम्पर्कमा नरहेको बयान दिन्छन्। ममताका साथीहरूले ममता हराएको भन्दै प्रहरीलाई उजुरी दिन्छन्। तबसम्म पनि उनका श्रीमानले भने कुनै खबर कसैलाई गरेका थिएनन्। अगस्त 2 मा प्रहरीले नरेशको घरमा ममता हराएको खबर बुझ्न जान्छ। तबसम्म नरेशले कुनै उजुरी समेत दिएका थिएनन्। प्रहरीलाई उनले दिएको बयान अनुसार ममता टेक्सासमा आफ्नो माइती भेट्न गएको होला भनी बयान दिन्छन्। तर ममताको सबै माइती नेपालमा थिए। सबै बयान झुटा थिए, तर अनुसन्धान हुँदै थियो। अगस्त 5 का दिन नरेशले आफ्नी श्रीमती हराएको भनी उजुरी दिन्छन्। जताततै ममता हराएको भन्दै खोजी कार्य सुरु भयो। अमेरिकामा रहेका हरेक नेपालीले खोजी कार्य तीव्र बनाए। अनुसन्धानकै क्रममा प्रहरीले ममताका श्रीमान नरेशलाई नै प्रमुख शङ्काको घेरामा राख्छ। नरेशको घरमा अनुसन्धान सुरु हुन्छ। शङ्काको घेरामा रहेका नरेशमाथि अनुसन्धान र उनका बयान झुटा निस्किँदा ममतालाई नरेशले नै केही गरेको हो कि भन्ने आशंका प्रहरी र सबैले गर्न थाल्छन्। अब सुरु हुन्छ नरेशको घरको अनुसन्धान। नरेशले ममता हराएपछि आफ्नो टेस्ला कार बेचेको र घर पनि बेच्न दुई तीनजना मान्छेसँग कुरा चलाएको तथ्य प्राप्त हुन्छ। आफ्नो श्रीमती हराएको छ, श्रीमानको यो चर्तीकला शङ्का शङ्का शङ्काको घेरामा थियो। प्रहरीले नरेशको घरमा प्राविधिक मेसिनको प्रयोग गरी सर्च गर्दा रगतका टाटा फेला परेको थियो। नुहाउने बाथरुमको बाथ टबमा कलिलो रगतका केही छिटा र घिसारेको रगतका रेखाहरू फेला पारेको थियो। ममता हराएकी छन्, उनको घरमा यस्तो प्रमाण फेला परेको छ। अब यो घटनाले नयाँ मोड लिन्छ। ममता हराएको होइन, उनको हत्या भएको हो र श्रीमान नरेशले हत्या गरेको हो भन्ने जनचासो सबैमा थियो। अझ शङ्काको विषय त के हो भने नरेशले तीनवटा धारिलो हतियार चक्कु किन्नु, रगत लागेको भाग सफा गर्ने केमिकल र सरसफाइका सामानहरू किन्नु र अनुसन्धान गर्दा एउटा चक्कु भेटिनु, दुईवटा गायब र फोहोर सफा गर्ने सामान त्यहाँ नहुनुले ममताको हत्या भएको भन्ने शङ्का प्रहरीले गरेको थियो र नरेशलाई उनकै घरबाट अनुसन्धानका लागि हिरासतमा लिन्छ। यी सबै घटनाक्रमलाई हेर्दा र तथ्य प्रमाणका आधारमा नरेशले ममतालाई बाथटबमा हत्या गरेको र घिसारेर कोठामा ल्याई टुक्रा टुक्रा पारेको र शव व्यवस्थापन गरेको निष्कर्ष प्रहरीले निकालेको थियो। तर यो घटना अरू केसहरूभन्दा फरक छ। हत्या गरेको भन्ने प्रमाण पनि छ, अभियोग पनि लागेको छ, तर न त लास भेटिएको छ, न त जीवितै छिन् ममता भन्न सास भेटिएको छ। यो घटनाको दोषी नरेशले मैले हत्या गरेको छैन भन्दै प्रहरीलाई र अदालतलाई बयान दिएको हुँदा फैसला गर्न असहज भएको छ। जबसम्म नरेशले साँचो बोल्दैनन् र अदालतले फैसला गर्दैन तबसम्मका लागि नरेशले हत्या गरेको हो र यो हत्यारा हो भन्न मिल्दैन। हत्या गरेको प्रमाणित भएमा नरेशलाई कडा कारबाही हुनुपर्छ र ममताले न्याय पाउनैपर्छ। Thank you for watching.